म आफैलाई म राम्री हो भनेर मैले भनेर हुन्छ कि मलाई अरूले राम्रो भनिदिनु पर्यो?
त्यो त 84मा देखाउने रे, 84मा जनताले देखाउँछ त्यो त।
आफ्नो मूल्याङ्कन ठिक छ, मैले त त्यही भएर वेट एन्ड सी हेरौँ, 84लाई पनि हेरौँ, वेट गरौँ न, के फरक पर्छ, किन त आत्तिने, धैर्यता साथ जाउँ न। हामी खोइ 84 84 भनेर हल्लै गर्दैनौँ, उहाँहरू हल्ला गर्नुहुन्छ त हेरौँ न त, जाउँ न मैदानमै फर्याउँला नि, होइन? के अरे मैदानमै फर्याउँला नि, जाउँ न मैदानमा, के फरक पर्छ?
तपाईँलाई देउबाजीले सिधा निर्देशन दिनुभएको छ रवि विरुद्ध बोल भनेर।
नो न, मलाई कसैले निर्देशन दिएको छैन, मेरो पर्सनल अभिव्यक्ति हो यो, मलाई कसैले निर्देशन दिएको छैन, मेरो व्यक्तिगत अभिव्यक्ति हो, मेरो व्यक्तिगत विचार हो। त्यसले गर्दा म कसैलाई चाहिँ मलाई कसैले सिकायो के भने, र म बच्चा पनि होइन, म मेच्योर भएर आएको छु, म 40 एभब भइसकेँ एजले पनि, र विभिन्न एक्सपिरियन्सबाट आएको, म जबदेखि लिएर व्यापारदेखि लिएर आज सांसद पोलिटिकल बडी भएर आइसकेको छु। त्यसले गर्दा I know
त्यसो भए रास्वपालाई तपाईँले पार्टीको रूपमा गर्नुहुन्न, संज्ञा दिनुहुन्न।
होइन, पार्टीको रूपमा त गर्ने कुरा स्वाभाविक हो, किन नगर्ने? उहाँ पार्टी एउटा रास्वपा पार्टी गठन गरेर आएको छ होइन, संवैधानिक व्यवस्था अनुसार नै आउनु भएको छ होइन, तर उसलाई चाहिँ नगर्ने भन्ने कुरा आउँदैन। उहाँ त्यही हिसाबले आउनु भएको छ, उहाँ दलीय हिसाबले पनि चलि नै रहनु भएको छ होइन। अब त्यही हिसाबले चाहिँ उहाँलाई मैले पार्टीको होइन भनेर चाहिँ मैले त्यस्तो भनेको पनि होइन, हुँदा पनि होइन। उहाँ पनि एउटा दल भएर आउनु भएको छ, दलीय व्यवस्था हाम्रो संवैधानिक व्यवस्था अनुसार आउनु नै भएको छ दलको रूपमा, र रिप्रेजेन्ट पनि एकदम एकदम एकदम।
तर मान्यज्यू, जनताले सबै हेरिरहेका छन्, जनताले निहालिरहेका छन्, तपाईँहरूलाई अलिकति पनि डर लागेको छैन हाम्रो ग्राफ खस्किन्छ र कङ्ग्रेस बदनाम हुँदैछ दिन प्रतिदिन?
हामीले गल्ती गरेकै छैनौँ, हामीले गल्ती गरेकै छैनौँ।
तपाईँहरूले
हामी जनताको एजेन्डाप्रति एकदम सिरियस छौँ, हाम्रो क्लियर भिजन छ, हाम्रो क्लियर वे छ। एउटा भनाइ छ नि, who know the way shows the way and law, होइन? त्यसले गर्दाखेरि we know होइन, हामीलाई थाहा छ कि वे के हो, हामी दिशा देखाउन सक्छौँ र हामीले कानुन बुझेका छौँ। That's all. हामी सबै कुरा जानेछौँ भने चाहिँ हामीलाई के को डर, के को डर? वाइ? हामी यो जनतालाई क्लियर यस जानेको छ, त्यसले गर्दाखेरि कङ्ग्रेसलाई डराउनु पर्ने अवस्था म देख्दिनँ।
कङ्ग्रेसले सबै कुरा जानेको छ, 84मा मजाको फेरि बहुमत ल्याउनुहुन्छ,
एकदम एकदम हामी ल्याउँछौँ, अहिले पनि लार्जेस्ट पार्टी भएरै आएको, फेरि पनि आउँछौँ।
तर 84मा त तेस्रो स्थानतिर खस्किनुहुन्छ कि भन्ने डर छ।
तर एकदम खस्ने, तपाईँहरू चिन्तै नलिनुहोस् यसको। हामी के अरे भन्छ नि, labour is never waste, duty is beauty.
अहिले रास्वपाले आफूलाई पहिलो
हामी लेबर गर्छौँ, के अरे ड्युटी is beauty, हामी ड्युटी गर्छौँ, हामी फर्स्ट पार्टी नै बनेर आउँछौँ।
फर्स्ट पार्टी बन्नुहुन्छ,
यस, मलाई विश्वास छ, म कन्फिडेन्स छ।
रास्वपालाई सकाएर बन्नुहुन्छ कि आफैले राम्रा कामहरू गरेर बन्नुहुन्छ?
आफू राम्रो काम गरेर म अर्कालाई सकाउने सकाउने भने त्यो जनताले मूल्याङ्कन गर्ने हो कि सकाउने काम पब्लिकले गर्छ, जनताले गर्छ, हामीले गर्ने होइन।
तर अहिले कमेन्ट्समा हेर्नुहोस् त, तपाईँले आफ्नो पनि प्रतिक्रियाहरू सुन्नुभयो होला, सामाजिक सञ्जालमा हेर्नुभयो होला,
मलाई कमेन्ट के हो, मलाई केहीले अब हेर्नुहोस्, नेताले नि कहिले गाली खान्छ भने कहिले ताली पनि खान्छ।
तर आज नागिना यादवको जताततै विरोध छ, जताततै तपाईँलाई गाली आइरहेको छ।
हेर्नुहोस्, नबुझले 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 गाली दिन्छ, लोकतन्त्रवादीले मलाई ताली दिएको छ। अब यो के अरे जो जो अब के के वादी छन् होइन, तिनीहरूले मलाई गाली दिन्छ, त्यसमा नि मलाई कुनै म्याटर छैन। जनताले आज बुझ्छ
सामाजिक सञ्जालमा आएका गालीप्रति अलिकति पनि चिन्तित हुनुहुन्न तपाईँ?
होइन, म यसलाई हेर्छु, तर मैले कतिपय पोजिटिभ रेकमेन्डेसन छन् भने त्यसलाई सुधार्छु आफ्नो व्यवहारमा हो। यदि त्यसले गलत नै मलाई भनेको छ भने म त्यसलाई किन स्वीकार्छु? वाइ? मैले लिने नलिने कुरा त मेरो कुरा होइन, मैले गल्ती गरेकै छैन।
दिक्क लागेको छैन सामाजिक सञ्जालमा आएका कमेन्ट प्रतिक्रियाहरूप्रति?
मलाई अहिले समाज कस्तो विकृतितिर गएको छ, खालि नेगेटिभ, खालि नेगेटिभ, त्यसको पछाडि लागेर म जनताको नेतृत्व गर्ने व्यक्ति म निराश हुने, म हतोत्साही हुने, अनि म हतोत्साही भने चाहिँ मेरो पछाडि रहने पब्लिक चाहिँ के हुन्छ? त्यसले गर्दा मलाई त्यसको केही फरक पर्दैन।
अनि जस्तो हिजो नैतिकताको पाठ सिकाउनुहुन्थ्यो अहिलेका गृहमन्त्रीले तत्कालीन गृहमन्त्री रवि लामिछानेलाई, त्यो सोधिसक्नुभयो?
सोधिसकेको
अब धेरै नसोध्नुहोस्,
के हो फेरि भन्नु।
हाम्रो बाँकी छ।
अब भयो होला, मेरो 5 मिनट भनेको थियो, टाइम पनि सकिसक्यो।
नैतिकताको पाठ सिकाउने गृहमन्त्री चाहिँ आज आफै प्रश्नको कठघरामा हुनुहुन्छ, तर उहाँले राजीनामा दिनुभएको छैन।
प्रश्न उहाँलाई गर्ने ठाउँ नै छैन। होइन, हेर्नुहोस्, उहाँलाई प्रश्न गर्नु नै गलत हो मेरो बुझाइमा।
हेर्नु न,
प्रश्न गर्ने ठाउँमा गर्नुहोस् न, गृहमन्त्रीसँग जोडेको केसै होइन। अब तपाईँहरूले जबरजस्ती लगेर गृहमन्त्रीलाई क्वेसन गरिदिने, एउटा कर्मचारीले गरेको एक्टिभिटिजमा मलाई भोलि मलाई गएर त्यो विषयमा प्रश्न गर्न सुहाउँछ? आफूले पनि बुझ्नु पर्यो कि के सही हो के गलत हो, मैले प्रश्न गर्ने ठाउँ कुन हो भन्ने कुरा आइडेन्टिफाई त गर्नु पर्यो नि। विद्वान सांसदहरू हुनुहुन्छ त रास्वपाको त, उहाँ 20 जनाले सदन चलाइदिनु भएको छ, उहाँले बोल्नु भएको छ, सुनेको मैले पनि मिडियाबाट सुनेको अभिव्यक्ति हो। भनेपछि विद्वानलाई त त्यति थाहा हुन्छ नि मैले प्रश्न कहाँ गर्ने भन्ने कुरा चाहिँ।
हस्, अब मान्छे अन्तिममा भनिदिनुहोस्, लोकतन्त्रमा भनिन्छ सदन भनेको प्रतिपक्षको हुन्छ, तर केही प्रतिपक्ष, दुईटा प्रतिपक्ष रास्वपा र राप्रपा सदन अवरुद्धको लागि अपिल गरिरहेको छ, एकजना नारा जुलुस लगाइरहेको छ, एकजनाले सदन बहिष्कार गरेर बाहिर गएको छ। यसलाई तपाईँहरूले किन नगर्नु भएको भन्नुहोस् त?
हामी नगनेको होइन, उहाँहरूलाई एकदमै लोकतन्त्रमै यो जनताप्रति, लोकतन्त्रमा जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने कुरा मान्यता हो।
लोकतन्त्र नमाने हो तपाईँहरूले?
हेर्नुहोस्, लोकतन्त्र के को लागि हो? इनोभेसन र क्रिएसनको लागि होइन र?
सदनमा प्रतिपक्षले बोल्न पाउने होइन,
तर आज बोल्न पाउने उहाँलाई welcome गरिरहेछ, प्रतिपक्षमा आउनुहोस् बोल्नुहोस्। एउटा के अरे प्रमुख, सुन्नुहोस्, प्रमुख प्रतिपक्ष, सुन्नुहोस् न, प्रमुख प्रतिपक्षले त सहमति जनाएर उहाँले छलफलमा भाग लिनु भएको छ नि त, जनताप्रति उत्तरदायित्व हुनुभएको छ।
तर अवरोध जनाउँदाखेरि त तपाईँहरूले त्यसलाई त लिएर जानुपर्ने हो नि त।
अहिले जुन बजेट सेसन छ, जुन कति सिरियस विषय हो, यो जनताको जनजीवनसँग सम्बन्धित विषय हो। भोलि आज एक वर्षमा भएको यो आज पास भएको बजेटले एक वर्षसम्मको इम्प्याक्टलाई देखाउँछ होइन र राज्यको। भोलि यो बजेटमा राम्ररी छलफल हुन सकेन, माइक्रो लेभलबाट यसको अध्ययन हुन सकेन, यसमा सुधार गर्न सकेन भने त्यसको जिम्मेवारी कसले लिने? त्यसले गर्दाखेरि सत्ता पक्षले यो जनताप्रति जिम्मेवार भएर उत्तरदायी भएर यो चाहिँ यसमा छलफल, सुन्नु न, छलफल हुनुपर्छ र जनताको मागप्रति सम्बोधन हुनुपर्छ।
भनेको यी 35 जना चाहिँ कराइराख्ने, राप्रपा रासोपा कराइराख्ने, तपाईँहरूले चाहिँ सदन चलाइराख्ने।
उहाँहरू एउटा व्यक्ति विषयलाई लिएर उभिनु भएको छ, व्यक्ति ठुलो सर्वोपरि होइन, जनता सर्वोपरि मान्यता होइन।
व्यक्ति विषय मात्र होइन मान्यज्यू, मान्छे बेचिएका छन्, आम चेली नारीहरू देह व्यापारको लागि गएका छन्।
सुन्नु न, उहाँको नारा भनेको त्यो मान्छे बेचेकालाई होइन, उहाँको सभापतिलाई बचाउनको लागि हो, प्रतिशोध लिएको, राजनीतिक प्रतिशोध लिएको गृहमन्त्रीसँग।
ल रासोपाको त त्यो होला, राप्रपाको चाहिँ के हो भन्नुहोस्?
अब राप्रपाको पनि होला नि त केही पनि, अब उहाँको पनि होला नि। या अस्ति पनि थुप्रै आन्दोलनहरू भइरहेको छ, उहाँले चाहिँ राज संस्था ल्याउने होइन, सिस्टमै कोल्याप्स गर्ने अहिलेको जुन लोकतन्त्र गणतन्त्र त्यसको विरोधमा होला नि त उहाँहरू पनि लाग्नु भएको थियो
एकीकृत समाजवादी पनि तपाईँहरूको विरोधमै थियो, माओवादी पनि तपाईँहरूको विरोधमा थियो। अहिले तपाईँले कसरी फकाउनु भयो डराएर तर्साएर?
उहाँहरूले। तर जनताको होइन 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 होइन, नो नो नो, हामी कसैलाई डराउँदैनौँ, कोही डराउनेवाला छैन।
मान्छे प्रतिपक्षले चाहिँ पेलेरै लगेर जाने हो।
अहिलेको लोकतन्त्रवादीमा सबैको अभिव्यक्तिको स्वतन्त्रता छ, कोही पनि कसैसँग डराउनेवाला अवस्था देखिँदैन।
भनेको अहिलेको अवस्थामा सभामुख भनेको सत्ता पक्षको मात्र हो, प्रतिपक्षको लागि सभामुख छैन।
होइन, प्रतिपक्ष पनि सभामुखले हिजो पनि आकस्मिक समयमा सबै दललाई समान समय दिनुभएको थियो, तर उहाँले आफै बोल्नु भएन, अब के गर्ने? सभामुख
अनि विरोधमा भएकोलाई त सुनिदिनु पर्यो नि त, उहाँलाई सहमतिमा ल्याउनु पर्यो नि।
सुनेकै छ नि, उहाँलाई बार बार बैठक गरेर बैठक नो नो लाएकै छैन, लाएकै छैन उहाँलाई।
खोइ त तपाईँले अब पेलेर जानुभएको छ, मार्शल लगाउने गर्नुभएको छ, मर्यादा पल्ल्याक लाउनु भएको छ।
तपाईँले योभन्दा अघिल्लो सदनमा देख्नु भएको छ हामीसँग कस्तो व्यवहार गरिएको थियो, जबकि लार्जेस्ट पार्टी थियौँ हामी, काङ्ग्रेस थिएन अख्तियारमा, होइन।
तपाईँहरूले पनि त 1.5 महिना जति अवरोध गर्नुभयो नि।
तर हामी जायज विषयमा हामी जनताको पीडा, जनता सुन्नु न, नो सहकारी पनि मकै बेचेर पोलेका पैसाहरू, साग बेचेका पैसाले गिग इकोनोमीमा इन्भल्भ गर्न नसकेका पैसाहरूको विरोधमा के अरे ठगीको कुरामा हामी जनता उत्रेका थिए,
तपाईँहरूले त सदनलाई घुँडामा टेकाउनु भएको थियो, केवल रवि लामिछानेलाई राजीनामा दिए भनेर। मान्यज्यू,
तर मान्यज्यू
जनताको दिउ दुखिया थियो।
कुवेतमा हाम्रा दिदीबहिनीहरूले देह व्यापार गरिरहेछन् क्या मान्यज्यू, त्यो चाहिँ विषय होइन भने।
हो, त्यो चाहिँ एकदमै विषय हो, छानबिन हुनुपर्छ। मैले आफै पनि भनेको छु, म आफै दुबई भर्खर गएको थिएँ, त्यहाँका पीडाहरू मैले देखेँ होइन। कन्सुलेट जेनरल पनि त्यहाँ पनि राख्नुपर्छ भने मैले के अरे परराष्ट्र मन्त्रीलाई मैले पनि रिक्वेस्ट गरेको थिएँ, उहाँ आफै पनि सिरियस हुनुहुन्थ्यो त्यो विषयमा। भनेपछि होइन, एकदमै होइन, मेरो परराष्ट्र मन्त्रीले त्यो सबै विषयलाई हेरेर उहाँले बकाइदा त्यहाँनिर कन्सुलेट जेनरलको अफिस राख्नुभयो, किनभने मेरो जनताप्रति के अरे जनताले दुःख नपाओ, हामी सिरियस छौँ त्यो विषयमा।
तर सदन सिरियस भएन क्या, तपाईँहरू सिरियस हुनु भएन मान्यज्यू। खोइ त सुन्न मान्यज्यू, परराष्ट्र
रासोपाले मात्रै जिम्मा लिएको छैन, सुन्नुहोस्, राप्रपा र रासोपाले मात्रै
मन्त्री यति बेला पत्रकार खेद्दै हुनुहुन्छ, दिलभूषण पाठकजीको घरमा प्रहरी पठाउनुहुन्छ, आम मिडियाकर्मीहरूलाई शासन लाउनुहुन्छ, राणा शासन जस्तो गरिराख्नु भएको छ यति बेला आजु राणाले, मान्नुहुन्छ?
हेर्नुहोस्, सुन्नु न, पत्र होइन होइन होइन, हेर्नुहोस्, पत्रकारज्यूको पनि आफ्नो लिमिटेसन छ। हेर्नुहोस्, यो देशमा सबैको आफ्नो हक अधिकार, सबैको लिमिटेसन छ।
इजरायलमा के भइरहेछ उहाँलाई मतलब छैन, तर पत्रकारलाई चाहिँ प्रहरी पठाएर घेर्नुपर्छ भन्ने छ।
ए सुन्नु न, होइन होइन, अनि पत्रकारले सुन्नु न, पत्रकारले कसैको व्यक्तिगत कुरालाई जथाभावी भन्न पाइन्छ, नभएको कुरालाई चरित्र हत्या गर्न पाइन्छ?
त्यो त कुनै एउटा मिडियामा आइसके पश्चात उनले विश्लेषण गरे होइन, दिलभूषण पाठकले विश्लेषण गर्नुभयो
ल भन्नुहोस् त। किनभने उहाँको पनि त जिउने अधिकार छ नि, उहाँको परिवारको पनि यहाँ यो देशमा बाँच्ने अधिकार त छ होला नि।
होइन। मान्यज्यू, तपाईँले के भन्नुहुन्थ्यो पहिला सुन्नु न।
सम्मानजनक लोकतन्त्रमा के हो, सम्मानजनक बाँच्न पाउनुपर्छ होइन र?
हो त्यो हो, त्यो पक्कै हो, तर
होइन, भनेपछि उहाँको परिवार पनि त सम्मानजनक बाँच्न पाउनु पर्यो नि, होइन र?
करेक्ट मान्यज्यू, त्यो हामी मान्छौँ। तर हिजो पारसलाई गाली गर्दासम्म ज्ञानेन्द्रले नथुन्ने यो देशमा आज वीरलाई गाली गर्न बित्तिकै देउवाले थुन्नुपर्ने, राणाले थुन्नुपर्ने? यो त राणाले
होइन, त्यस्तो होइन कुरा हो।
पारसजीलाई गुन्डा भन्नुहुन्छ, या त फेरि चाहिँ विभिन्न खालका चाहिँ
कहाँ भनेको छौँ हामीले केही पनि भने
त्यति बेला नारा लगाउनुहुन्थ्यो
अभिव्यक्ति दिनुहुन्छ, या त फेरि चाहिँ
हामीले गलत
मान्यज्यू,
ज्ञानेन्द्र चोर, ज्ञाने चोर, देश चोर भन्नुहुन्छ।
होइन होइन गलत सुन्नुहोस्, होइन,
पारसी गुन्डा रूपमा झुन्डा भन्ने नाराहरू अझै पनि सुनिन्छ नि।
तैपनि तपाईँले त थुनिएन नि त मान्यज्यू।
हेर्नु, असंवैधानिक एक्टिभिटी कसैले पनि गर्न पाउँदैन यो देशमा, कानुन छ, संविधान छ, त्यसको मातहतमा होइन होइन, देउबाको छोरा होइन, ठुलो होइन, उहाँले पनि स्वतन्त्रपूर्वक सम्मानजनक यो देशमा नागरिक हो, उहाँले पनि बाँच्न पाउनुपर्छ।
भनेको राजाका छोरा ठुलो यति बेला देउवा पुत्र भए,
सत्य तथ्य होइन होइन, सत्य तथ्य सुन्नुहोस्, सत्य तथ्य नभइकन जथाभावी कसैले पनि गर्न पाउँदैन।
नेताको छोराछोरीको बारेमा केही लेख्न पाइएन, केही बोल्न पाइएन।
मैले गर्न पाउँछु, तपाईँले गर्न पाउनुहुन्छ, सबैले, कसैले पनि गर्न पाउँदैन, सबै जिम्मेवार हुनु पर्यो देशप्रति। मेरो भनाइ त्यो, पत्रकारज्यूहरू पनि सब जिम्मेवार हुनु पर्यो।
तर अहिले त के भनिरहेछन् भने राजाभन्दा बढी निरङ्कुश भए तपाईँहरू, त्यो खालको अभिव्यक्ति आइरहेछ।
होइन होइन, त्यो अब यस्तो हो कि अब अभिव्यक्ति विभिन्न किसिमको आइरहेको छ। अब अभिव्यक्ति स्वतन्त्रलाई त कसले रोक्न सक्छ? लोकतन्त्रको सुन्दरता त्यही हो, लोकतन्त्रकै सुन्दरता त्यही हो।
तर त्यो स्वतन्त्रतालाई तपाईँहरूले कुण्ठित गर्नुभयो होइन, त्यो कुण्ठित गर्नुभयो मान्यज्यू।
कुल छैन छैन, अहिले पनि तपाईँहरूले कति अहिले भर्खरै सुन्नु न, अहिले
परराष्ट्र मन्त्रीजीले त खुलेआम धम्काउनु भएको छ, परराष्ट्र मन्त्रीजीले खुलेआम धम्काउनु भएको छ।
उहाँको पनि कति, उहाँलाई कति खेद्या छ तपाईँले देख्नु भएको छ।
समितिमा बैठकमा
उहाँ त म उहाँलाई देख्छु यति खेद्या छ, यति खेद्या छ।
उहाँले के भन्नुभएको छ? मिडिया हाउस सकाइदिन्छु रे, मिडिया हाउस सकाइदिन्छु भन्नुभएको छ उहाँले।
सुन्नु न, होइन त्यो भन्नुहुन्न उहाँले, मलाई त्यस्तो लाग्दैन, मैले त्यस्तो भन्नुहुन्न, मलाई थाहा छ उहाँ एकदम सिन्सियर हुनुहुन्छ, पढे लेखेको महिला हुनुहुन्छ, देश विदेश जानेको मान्छे हो, सबै अनुभव भएको व्यक्ति हो होइन।
सोच्नु न, त्यो स्वतन्त्रताको अभिव्यक्तिको स्वतन्त्रता उहाँले मान्नुभयो, त्यही भएर दम्ब देखाउनु भयो।
उहाँ जस्तो परराष्ट्र मन्त्री एउटा महिला नेत्री पाउनु भनेको हाम्रो सौभाग्य हो।
सौभाग्य होला,
हामीलाई सुन्नु न, हामीलाई देश विदेशमा रेकग्नाइज गराउन सफल हुनुभएको छ।
उपलब्धि देखिएन आजको दिनसम्म। विपिन जोशी त पत्ता लागेन,
हेर्नुहोस्,
खोइ त विपिन जोशीको अहिले भारतमा दुईजना हाम्रा चेलीहरू मरिन्, खोइ त के भयो?
सबै कुरा उहाँले प्रयास गर्नु, उहाँले सबै कुरा गर्नुभएको छ। योभन्दा पहिला पनि पहल गर्नुभएको, चेलीहरू मर्दाखेरि उहाँले कूटनीतिक पहल गरेर धेरैलाई उद्धार गर्नुभयो, छानबिन पनि भइरहेको छ होइन। विपिन जोशीको पनि प्रयास गर्नुभएको हो उहाँले। सबै कुरा आफ्नो हातमा हुँदैन नि, कहिलेकाहीँ कुनै कुरा बियोन्ड the control पनि हुन्छ, प्रयास गर्दा गर्दै पनि पाउँदैन हामी।
एकजना स्वतन्त्र सांसदले के भन्नुभयो थाहा छ?
त्यसले गर्दाखेरि
यो देशमा पहिला सुरु तपाईँहरूले कङ्ग्रेसहरूले चाहिँ राणा हटाए रे, राणा सकाए रे, अहिले चाहिँ आरजु राणाले कङ्ग्रेस सकाउँदैछ भनेर भनिरहेछन् कि एकजना स्वतन्त्र सांसदले।
गलत कुरा हो त्यो, गलत व्याख्या। अब भन्न दिनुहोस् भन्नेले त जे पनि भन्छ, के भन्ने। उहाँले त लोकतन्त्रलाई स्थापित गर्ने, एउटा लोकतन्त्रसँग बिहा गरिसकेपछि उहाँ लोकतन्त्रवादी नै हो। हेर्नुहोस्, गलत व्याख्या छ। कसैको कास्ट राणा भयो भन्दैमा अनि त्यो चाहिँ के लोकतन्त्रवादी हुँदैन, उहाँ लोकतन्त्रवादी हुँदैन।
त्यो प्रवृत्ति देखिया छैन?
अहिले ल भनौँ राजावादी पार्टी पनि लोकतन्त्रमा आएर निर्वाचनमा गएको होइन, उहाँले त स्वीकार गरिसक्नुभयो होइन।
छ, तर प्रवृत्ति कस्तो देखाइयो भन्ने कुरा हो।
प्रवृत्ति खोइ हामी त डे टु भेट हुन्छ, डे टु डे कुरा हुन्छ, हामीलाई त्यस्तो अनुभूति भएको छैन। हामीलाई त एकदम फ्रिडम छ। मलाई त लाग्छ मेरो जस्तो लिबरल डेमोक्रेट्स पार्टी नै छैन होला जस्तो लाग्छ। पार्टी सबैलाई फ्रिडम छ।
तपाईँहरूलाई फ्रिडम होला, जनतालाई फ्रिडम छैन नि त। कङ्ग्रेसी हुनु पर्यो फ्रिडम हुनलाई,
हामी हेर्नु, जब जनप्रतिनिधिलाई फ्रिडम छ भने उहाँको के अरे जनतालाई पनि फ्रिडम हुन्छ नि। कस्तो व्याख्या गर्नुहुन्छ?
फ्रिडम पाउनलाई कङ्ग्रेसी बन्नु पर्ने,
एकदम एकदम झन् राम्रो कुरा हो नि।
सदस्यता लिनु पर्ने।
ल अझ लिबरल डेमोक्रेट्स पार्टी होइन पाउँछ, काङ्ग्रेस का के अरे सदस्यता लिनै पर्छ भन्ने पनि छैन हेर्नुहोस्।
आम नागरिकले फ्रिडम पाउँदैन त्यसो भए।
तर हाम्रो सो इच्छा हो, मान्छेले कुन पोलिटिकल पार्टी, यो पोलिटिकल पार्टी भने अब समाजसेवा हो भन्ने भने राजनीति भनेको त। तर यहाँ चाहिँ अलिकति अहिलेको विकृति हेर्दाखेरि चाहिँ अलिक नराम्रोतिर गइरहेको म पनि अनुभूति गर्छु। हेर्नु, मलाई पनि पीडा हुन्छ होइन।
अब अन्तिममा भन्नुहोस्, यो सदन कहिलेदेखि चाहिँ सहज तरिकाले चल्छ, ठ्याक्कै भन्नुहोस्।
अब सक्दो सहज मैले ठ्याक्कै एक्ज्याक्ट भन्न सक्दैन, पहल भइरहेको छ। आज पनि 11 बजीदेखि चल्ने सदन डिले भएको हो, उहाँलाई सहमतिमा ल्याउनलाई पनि हो, उहाँलाई पनि जनताप्रति उत्तरदायी बनाउने यो ठुलो दलको दायित्वभित्र पर्छ होइन, उहाँलाई पनि समेटेर लानुपर्छ होइन भन्ने हाम्रो मान्यता हो। हेर्नुहोस्, त्यसले गर्दाखेरि हाम्रो चाहिँ शीर्ष नेताजीहरूले चाहिँ पहल गरिरहनु भएको छ, सभामुखले पनि पहल गरिरहनु भएको छ। त्यसले गर्दा उहाँहरू पनि बुझ्नुपर्छ। हेर्नु, यो एकदम जनताको विषयसँग जनजीवनसँग जोडिएका कुराहरू हुन् होइन। बजेट भनेको ठुलो कुरा हो होइन। अब यो कुराप्रति हामी कति सिन्सियर छौँ भन्ने कुरा आफूले पनि बुझ्ने कुरा हो,
यस बजेट पास हुनुभन्दा पहिला सहमति भइसक्छ,
हुनुपर्ने हो, हुँदा बेटर होइन, राम्रो आशा गरौँ।
आशा गरौँ। धन्यवाद तपाईँलाई।
हवस्, यहाँलाई पनि धन्यवाद।
को राजनीतिमा कति लामो समयसम्म टिक्नु होला, मेरो शुभकामना छ राजनीति गर्दा अलि लामो समयसम्म टिक्ने गरी स्थिरता साथ लाग्नुहोस्। म अरू धेरै कुरा गर्न चाहन्न। उहाँहरूले आज अर्को इस्यु पनि उठाउनु भएको छ के त मानव तस्करलाई कारवाही गर भनेर। अब उपसभामुखको उजुरी परिरहेको छ, राज्य व्यवस्थामै छ, संसदमा धेरैचोटि उठेको हो। अन्त उसको त परे जस्तो लाग्दैन गृहमन्त्रीको अहिलेसम्म परेको छ र गल्ती छ भने हामी कसैलाई कारवाहीको दायरामा बल्ल पहिलोचोटि राजसभाले आफ्नै उपसभामुखलाई कारवाही गर्नुपर्छ भनेर सदनमा नारा घन्काइरहनु भएको छ। अब यो उहाँहरूको विषय हो, यसमा म धेरै प्रवेश गरिनँ।
भनेको के भन्नुभयो? उपसभामुख त रास्वपाकै सांसद हुनुहुन्छ नि त।
अनि कसले मानव तस्करीका बारेमा कसले आफैले सही गरेर पापनजना बाहिर लानुपर्छ भनेर कुनै अरू मान्यले गरेका छन् नेपालमा अहिले यहाँ भएको पार्लियामेन्ट मेम्बरमध्ये? पहिलो उहाँले गरेको होइन, आफ्नै सांसदहरूले अहिले कुरा उठाउनु भएको छ। यो एउटा गम्भीर विषय छ, यसमा उहाँहरूले नै जवाफ दिनुहोला। धन्यवाद।
प्रतिपक्षी दलहरूले के भनेका छन् भने सभामुख चाहिँ सत्ता पक्षको मात्रै बन्नुभयो भनेर भन्नुभयो।
म त अब सभामुखको बारेमा म कमेन्ट गर्दिनँ, सभामुख सभामुख हो।